भारत भ्रमणका क्रममा सम्बन्ध सुधार र पुराना समझदारी कार्यान्वयनमा जोड दिन प्रधानमन्त्री दाहाललाई दलहरूको सुझाव। फास्ट ट्र्याक लगायतका ठूला परियोजनाका लागि सफ्ट लोन लिन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आग्रह। भूतपूर्व गोर्खा सैनिकको समान पेन्सन सम्बन्धी मुद्दामा फ्रान्स स्थित युरोपेली अदालतमा सुनवाई सुरु, बिहिबारसम्म टुङ्गो लाग्ने सम्भावना। भारतको कश्मीरमा कर्फ्यू घोषणाका बावजुद तनाव कायमै, प्रहरीसँगको झडपमा 2 जनाको मृत्यु। र एनबिए कप राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ एपीएफ र न्यू डायमन्डको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रतीक्षा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे सुझाव लिने क्रम तीव्र पार्नु भएको छ। यसै क्रममा प्रधानमन्त्री दाहालले आज पूर्व प्रधानमन्त्री र व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग छुट्टा छुट्टै छलफल गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रिय हितलाई प्राथमिकता दिँदै भारत भ्रमणलाई विगतका सम्झौताको कार्यान्वयनमा केन्द्रित गर्न सुझाव दिएका छन्। साथै द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाएर आगामी दिनमा दुई मुलुकबीच कुनै पनि असमझदारी आउन नदिनेतर्फ समेत प्रयास गर्न पनि उनीहरूले प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बोलाइएको बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतको उपस्थिति थियो। यस्तै सर्वदलीय बैठकमा भारतसँगको सम्बन्धलाई दीर्घकालीन रूपमा मजबुत बनाउने ढंगले विषय अघि बढाउन सुझाव प्राप्त भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सो क्रममा दलका नेताहरूले विगतमा भएका समझदारी कार्यान्वयनका लागि कार्यतालिका बनाएर अघि बढ्ने वातावरण बनाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। सुझाव लिएपछि प्रधानमन्त्री दाहालले भारत भ्रमणले नेपालमा धेरै चर्चा र आशंका उठ्ने गरेको भन्दै आफू सम्बन्ध सुदृढ गराउन केन्द्रित हुने बताउनुभयो। उहाँले भन्नुभयो, यसपटकको मेरो भ्रमण सम्बन्ध सुदृढीकरण र पहिला भएका समझदारी कार्यान्वयनमा केन्द्रित हुनेछ। बैठकमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई बोलाइएको थियो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणबारे राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज जानकारी गराउनु भएको छ। प्रधानमन्त्री दाहालले पर्सि बिहिबारदेखि गर्न लागेको भारत भ्रमणको विविध पक्ष तथा समसामयिक परिस्थितिबारे जानकारी गराउनु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटका क्रममा राष्ट्रपति भण्डारीले उच्चस्तरीय वैदेशिक भ्रमण हुन लागेकोमा खुसी व्यक्त गर्दै भ्रमणको सफलताको कामना गर्नुभएको थियो। भेटमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत लगायतका सरकारका मुख्य सचिव, राष्ट्रपति कार्यालयका सचिव, परराष्ट्र मन्त्रालयका सचिव लगायत उच्च अधिकारीको उपस्थिति थियो। यसैबीच उपराष्ट्रपति नन्दबहादुर पुन असंलग्न राष्ट्रको 17औं शिखर सम्मेलनमा भाग लिन भोलि भेनेजुएला जाँदै हुनुहुन्छ। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्या भण्डारीसँग आज भेट गरी उहाँले आफ्नो भ्रमणबारे जानकारी समेत गराउनु भएको छ।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भिखका रूपमा अनुदान माग्ने भन्दा पनि सफ्ट लोन लिएर भौतिक पूर्वाधार आफै निर्माण गर्नेतर्फ केन्द्रित हुन सुझाव दिनुभएको छ। पार्टीका तर्फबाट 10 बुँदे लिखित सुझाव दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले विदेशीसँग भिख माग्ने युग पुरानो भइसकेको भन्दै ऋण लिएर काठमाडौँ निजगढ फास्ट ट्र्याक लगायतका परियोजना आफै बनाउनु पर्ने बताउनु भएको हो। भट्टराईले लिपुलेक लगायतका सीमा क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रयास गर्न, नेपाल भारत बीच भएका सन्धि सम्झौता पुनरावलोकन गर्न गठित प्रबुद्ध समूहको प्रभावकारिताबारे छलफल गर्न तथा भारत र चीनबीच हुने व्यापारमा नेपाललाई ट्रान्जिटका रूपमा प्रयोग गर्न त्रिपक्षीय सम्बन्ध स्थापनाको सुझाव समेत दिनुभएको छ। भट्टराईले विपाक कार्यान्वयन गर्न तथा सीमा क्षेत्रमा भारतीय पक्षले बनाउने वादका कारण नेपाली भूमि डुबानमा पर्ने विषयलाई भ्रमणमा प्राथमिकताको साथ उठाउन आग्रह गर्नुभएको छ।
3 वर्ष अघि संविधान सभा चुनाव बहिष्कार गरेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले आगामी चुनावहरूमा भाग लिने भएको छ। निर्वाचन आयोगमा दल दर्ता नगर्ने जिकिर गर्दै आएको उसले देशभक्त जनगणतान्त्रिक मोर्चाका नाममा चुनावमा भाग लिने तयारी गरेको हो। वैद्य माओवादीका वरिष्ठ नेता सीपी गजुरेल अध्यक्ष र परी थापा सचिव रहेको देशभक्त जनगणतान्त्रिक मोर्चाका पदाधिकारीमा कमल चौधरी, केबी गुरुङ, पवनमान श्रेष्ठ, श्रीनाथ अधिकारी, नगेन्द्र राई, केशबहादुर परियार सदस्य छन्। मोर्चाका अधिकांश सदस्य क्रान्तिकारी माओवादीका केन्द्रीय समितिमा रहेको बताउँदै गजुरेलले निर्वाचन घोषणा भएमा त्यसलाई उपयोग गर्दै अघि बढ्ने पक्षमा आफूहरू रहेको बताउनु भएको छ। मोर्चालाई पार्टी संगठनकै संरचनामा उभ्याउने वैद्य माओवादीले तयारी समेत गरेको छ। केन्द्रदेखि गाउँसम्मै चुनावी संरचना बनाए पनि आगामी चुनावमा भाग लिने वा नलिने भन्ने निर्णय त्यति बेला लिने गजुरेलको भनाइ थियो।
भूतपूर्व गोर्खाहरूको समान पेन्सन सम्बन्धी मुद्दामाथि फ्रान्सको स्ट्रासबर्ग स्थित मानवाधिकार सम्बन्धी युरोपेली अदालतमा आजदेखि सुनवाई सुरु भएको छ। ग्रान्ड च्याम्बरमा सुरु भएको सुनवाईको अन्तिम टुङ्गो बिहिबारसम्म लाग्ने अपेक्षा गरिएको छ। भूपू गोर्खाहरूको अग्रणी संस्था ब्रिटिश गोर्खा वेलफेयर सोसाइटी 1997 साल अघि अवकाश लिएका प्री 97 को तर्फबाट सुवर्ण छेत्री र पोस्ट 97बाट सोसाइटीका अध्यक्ष रिटायर्ड मेजर टिकेन्द्र दल देवानले सन् 2011मा फरक फरक मुद्दा दायर गरेका थिए। सोसाइटीले समान पेन्सनको मागसहित 330 जनाको हस्ताक्षर गरेर मुद्दा दायर गरेको थियो। बेलायती अदालतले न्याय नदिएको भन्दै सोसाइटी युरोपेली अदालत पुगेको हो। यस मुद्दामा सोसाइटी र तिनका सदस्यहरूबाट संकलित चन्दाबाट हजारौं पाउन्ड खर्च भइसकेको छ। ब्रिटिस अभिनेत्री जोआना लुम्लीको विशेष पहलमा 4 वर्ष ब्रिटिस सेनामा सेवा गरेका भूतपूर्व गोर्खाहरूले बेलायतको आवासीय अधिकार पाए पनि गोरासरह समान पेन्सनका लागि उनीहरू लामो समयदेखि लडिरहेका छन्। भूपू गोर्खा सैनिकको अर्को घटक गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले भने कानूनी होइन कूटनीतिक पहलबाट समान पेन्सन पाउने आशामा बेलायत र नेपालमा आन्दोलन गरिरहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य क्षेत्रको समस्या समाधानका लागि तत्काल प्रक्रिया सुरु गर्न विभागीय मन्त्री र सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य मन्त्री गगन थापा, शिक्षा मन्त्री धनीराम पौडेलसहित माथेमा आयोगका पदाधिकारीलाई आज बिहान बोलाएर प्रधानमन्त्री दाहालले त्यस्तो निर्देशन दिनुभएको हो। छलफलमा प्रधानमन्त्री दाहालले चिकित्सा क्षेत्रमा देखिएका समस्या समाधान गरी डाक्टर गोविन्द केसीले उठाएको जायज माग तत्काल पूरा गर्न समेत निर्देशन दिनुभएको थियो। चिकित्सा क्षेत्र सुधार र माथेमा आयोगको प्रतिवेदन कार्यान्वयनको माग गर्दै आन्दोलन र डाक्टर केसीले पुनः अनसनमा बस्ने घोषणा गरेपछि प्रधानमन्त्री दाहालले त्यसबारे चासो राख्दै सरकारवाला निकायहरूसँग छलफल गर्नुभएको हो। यसैबीच स्वास्थ्य मन्त्री गगन थापाले राजधानीको महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालबाट बिरामी अन्यत्र रिफर गर्नुपर्ने समस्या हटाउन अस्पताल प्रशासनलाई निर्देशन दिनुभएको छ। आज बिहान अस्पतालको निरीक्षण भ्रमणमा पुगेका मन्त्री थापाले अस्पतालको इमर्जेन्सी सेवालाई व्यवस्थित बनाउन तथा आगामी 100 दिनको योजना प्रतिवेदन पेश गर्न समेत निर्देशन दिनुभएको थियो।
इस्लाम धर्मावलम्बीहरूले आज बकरीद धुमधामका साथ मनाउँदैछन्। आफ्नो गच्छ अनुसार अल्लाह तालाको नाममा खसी, बोका लगायतका जनावरको बलि दिई पर्व मनाइने हुँदा यसलाई कुर्बानी पनि भनिन्छ। आज पहिलो दिन बिहानै नजिकको मस्जिदमा गएर नमाज पढेपछि एक आपसमा ईद उल जोहाको शुभकामना आदान प्रदान गर्ने गरिन्छ। त्यसपछि कुर्बानी गरिन्छ। कुर्बानी गरिएको मासुलाई नियमअनुसार बराबरी 3 भाग लगाइन्छ। एक भाग आफूलाई, दोस्रो भाग आफ्ना इष्टमित्रलाई र अर्को भाग गरिबलाई दिने चलन छ। यसैगरी पर्वका अवसरमा एक आपसमा रमाइलो गर्ने, ठूलाले सानालाई आशिष तथा उपहार दिने पनि गरिन्छ। बकरीद 3 दिनसम्म मनाइन्छ। सरकारले बकरीदका अवसरमा आज सार्वजनिक बिदा दिएको छ।
यता यस वर्षको इन्द्रजात्रा पर्व सुरु भएको छ। आज बिहान 9 बजेको शुभ साइतमा हनुमान ढोकामा इन्द्रध्वजासहितको 32 हाते लिङ्गो ठडाएपछि जात्रा सुरु भएको हो। आजदेखि हनुमान ढोका स्थित आकाश भैरवको मूर्ति दर्शन गर्न सर्वसाधारणका लागि खुल्ला गरिएको छ। ललितपुर र भक्तपुर दरबार क्षेत्रमा पनि इन्द्रजात्रा सुरु भएको प्रतीक स्वरूप लिङ्गो गाड्ने प्रचलन रहिआएको छ। काठमाडौँ उपत्यकामा इन्द्रजात्रा पर्सि बिहिबार मनाइँदैछ।
सरकारले लामो समयदेखिको औषधि अभावको समस्या सम्बोधन गर्न चासो नदिएपछि नेपालगञ्जका स्वास्थ्य चौकीबाट प्रदान गर्ने स्वास्थ्य सेवा असहज बन्दै गएको छ। जनस्वास्थ्य र जिल्ला स्वास्थ्य कार्यालयले औषधि किन्ने अख्तियारी नपाएको र नेपालगञ्ज स्थित क्षेत्रीय मेडिकल स्टोरले माग अनुसार उपलब्ध गराउन नसकेपछि स्वास्थ्य सेवा असहज बन्न थालेको हो। भाइरल ज्वरोका लागि आवश्यक पर्ने सिटामोल, झाडापखालाका बिरामीले प्रयोग गर्ने मेट्रो, बालबालिकालाई दिने सिटामोलको झोल लगायतका औषधिहरू लामो समयदेखि अभाव हुँदै आएको छ। करिब एक वर्षदेखि देखिएको अभावलाई सरकारी पक्षबाट सम्बोधनको प्रयास नगरिँदा स्वास्थ्य क्षेत्र प्रभावित हुन थालेको जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका सूचना अधिकारी सरोज शाहले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय प्रशासनको निर्देशन अवज्ञा गर्दै धादिङ जिल्लामा सञ्चालित क्रसर उद्योग व्यवसायले पुनः सञ्चालनमा ल्याएका छन्। जिल्लाका क्रसर व्यवसायमा कार्यरत 18,000 मजदुर 2 महिनादेखि बेरोजगार भएको भन्दै व्यवसायले बन्द रहेका क्रसर उद्योग सञ्चालन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। 2 महिनादेखि बन्द उद्योग सञ्चालन गर्ने बारे सरकारले चासो नदिएको भन्दै पृथ्वी राजमार्गमा सञ्चालित 30वटा क्रसर उद्योग व्यवसायले सञ्चालन सुरु गरेका हुन्। चालु आर्थिक वर्षमा क्रसर नवीकरण गर्ने कुनै लिखित निर्णय वा निर्देशन नभएको भन्दै स्थानीय प्रशासनले गत साउन 1 गतेदेखि बन्द गराएको थियो।
कपिलवस्तुको तौलीहवा विद्युत प्राधिकरण वितरण केन्द्रका एकजना कर्मचारीको बिजुलीको पोलमा काम गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएको छ। तौलीहवा वितरण केन्द्रका सहकर्मीको लापरवाहीले कर्मचारी फुलचन्द पाण्डेको मृत्यु भएको हो। अभिराव गाविस 1मा 11,000 भोल्टको विद्युत लाइन बन्द गर्न जानकारी गराएर उनले मर्मत सुरु गरेका थिए। मर्मत गर्दै गर्दा तौलीहवाबाट विद्युत प्रवाह भएपछि उनलाई करेन्ट लागेको हो। मर्मत पूरा हुन नपाउँदै तौलीहवा वितरण केन्द्रका कर्मचारीले लाइन जोडेपछि घटना भएको थियो। यसबारे अनुसन्धान भइरहेको तौलीहवा वितरण केन्द्रका निमित्त प्रमुख इन्जिनियर सन्तोष कुमार पाण्डेले बताउनुभयो।
उता जाजरकोटदेखि डोल्पाको दुनैसम्मको मोटर बाटो खन्ने क्रममा माथिबाट खसेको पहिरोसँगै लडेर एकजना कामदारको मृत्यु भएको छ। मोटर बाटो खन्ने क्रममा डोल्पाको लहा गाविस 3 मा पर्ने तिते भेरमा माथिबाट खसेको पहिरोसँगै लडेर भगवती गाविस 9 सिउनका 25 वर्षीय आकाश बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको शव पोस्टमार्टमका लागि जाजरकोटको दल्ली अस्पताल पठाइएको प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। नेपाली सेनाको नेतृत्वमा निर्माण कार्य भइरहेको जाजरकोट दुनै सडकको त्रिवेणी खण्डमा अहिले काम भइरहेको छ।
भारतका विभिन्न स्थानबाट रोजगारी गरी दशैं तिहार मान्न घर फर्कने नेपाली भारतीय सीमा क्षेत्रमा लुटिन थालेका छन्। रोजगारीबाट घर फर्कँदै गरेका 8 जना नेपाली कञ्चनपुरको सीमावर्ती भारतीय बजार बनबसा नजिक हिजो साँझ लुटिएका हुन्। सीमा क्षेत्रमा सञ्चालनमा रहेका टाङ्गा व्यवसायीबाट उनीहरू लुटिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बनबासाबाट महेन्द्रनगर आउन टाङ्गा चढेका उनीहरूलाई ती व्यवसायीले महाकाली पुल पारी लुटेको एक पीडितले बताए। लुटिनेमा डडेलधुरा, अछाम र कैलालीका युवाहरू रहेको इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रहरी नायब निरीक्षक लालबहादुर बुढायरले जानकारी दिनुभयो। उनीहरूले आधा बाटोमै पैसा मागेको र पैसा नदिए कुटपिट गर्ने धम्की दिँदै रकम लुटेको प्रहरीलाई बताएका छन्। 2 साता अघि मात्रै सीमावर्ती क्षेत्रमा नेपाली लुटिने गरेका घटना रोक्न दुई देशका अधिकारीबीच सहमति भएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
भक्तपुर डायरीमा लीला श्रेष्ठको नमस्कार। गत वर्षको भूकम्पको धक्काले ध्वस्त भएको धार्मिक तथा ऐतिहासिक केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर मापदण्ड विपरीत पुनर्निर्माणको कार्य सुरु भएको छ। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिले दाताको सहयोगमा आफू खुसी मापदण्ड विपरीत पुनर्निर्माण थालेको हो। मन्दिर पुनर्निर्माणको लागि पुरातत्व विभागसँग स्वीकृति समेत लिएको छैन। धार्मिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदा मर्मत तथा पुनर्निर्माण कार्य गर्दा सिमेन्टको प्रयोग गर्न नपाइने, परम्परागत मौलिक शैली अपनाउनु पर्ने, आरसीसी फार्म स्ट्रक्चर राख्ने जस्ता कार्य गर्न पाइँदैन। तर समितिले दाताको सहयोगमा करिब 6 महिना अघिदेखि थालिएको डोलेश्वर महादेवको मूल मन्दिरको संरचना मापदण्ड विपरीत ठहर्याएको सम्पदा संरक्षणकर्मी रविन्द्र पुरीले बताउनुभयो। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर भाँसिने जोखिम बढेको छ। पछिल्लो समय चाँगुनारायण मन्दिरको उत्तर, दक्षिण र पश्चिम तीनै क्षेत्रबाट पहिरो जाने, भाँसिने तथा भ्वाङ पर्दै जानुले चाँगुनारायण मन्दिर भाँसिने जोखिम बढेको स्थानीयको गुनासो छ। मन्दिरको उत्तरतर्फ मनोहरा किनार, पश्चिममा मनोहरा किनारकै कुइकेल गाउँमा बसेको खोलाको कटान र दक्षिणतर्फको शङ्खदह पोखरी वरिपरिको भ्वाङका कारण विश्व प्रसिद्ध चाँगुनारायण मन्दिर भाँसिने जोखिम बढेको स्थानीय दिनेश खनालले बताउनुभयो। ऐतिहासिक महत्वको शङ्खदह क्षेत्र भाँसिँदै जानु र चाँगु क्षेत्रको विभिन्न स्थानमा पहिरो जानुले मन्दिर जोखिममा रहेको स्थानीय बताउँछन्। महादेव खोला जलाशय खानेपानी आयोजनाको निर्माण कार्य सुरु भएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भक्तपुरले वर्षातको पानी संकलन गरी शुद्धिकरण पश्चात वितरणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA कार्यको थालनी गरेको जनाएको छ। EIA सँगै बाँधको स्ट्रक्चर डिजाइनको कार्य समेत भइरहेको जनाएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तभित्र EIA सम्पन्न गरी ई-बिडिङ मार्फत ठेक्का प्रक्रिया थालिने डिभिजन प्रमुख इन्जिनियर आशिष घिमिरेले बताउनुभयो। जलाशय निर्माणका लागि चालु आर्थिक वर्षमा करिब 1 करोड 35 लाख विनियोजन भएको र उक्त क्षेत्र बजेट मार्फत पहिलो चरणको कार्य थालनी भएको उहाँको भनाइ छ। हवस् त, भक्तपुर डायरी आजलाई यति नै। लीला श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई लाइसेन्स दिन कडाई गरेपछि पछिल्लो एक वर्षमा सहकारी संस्थाको संख्या घटेको छ। अघिल्लो वर्ष 1486वटा सहकारी दर्ता भएकोमा गत आर्थिक वर्षमा सो संख्या घटेर 635मा झरेको छ। जथाभावी खुलेका सहकारीका कारण विकृति बढेको भन्दै सहकारी विभाग मार्फत अघिल्लो वर्षदेखि वित्तीय संस्थाको दर्तामा कडाई गरिएको थियो। सहकारी विभागमा हाल 33,298 सहकारी संस्था दर्ता भएका छन्, जसमध्ये 15,000 यस्ता बचत तथा ऋणको कारोबार गर्ने गरेको विभागले जनाएको छ।
बाँकेको नेपालगञ्ज नाकाबाट भारतीय खसी बोकाको आयात बढेको छ। दशैं तिहारमा आवश्यक पर्ने मासुका लागि व्यवसायीहरूले हाल दैनिक 2 देखि 3 हजारसम्म खसी बोका सो नाका हुँदै नेपाल भित्राउने गरेका हुन्। साउन यता नाकाबाट 31,354वटा खसी बोका आयात भएको सीमा स्थित पशु क्वारेन्टाइन नेपालगञ्जका पशु प्राविधिक हरिलाल जैसीले जानकारी दिनुभयो। नेपालको मुख्य सहर काठमाडौँ र पोखरा पुग्ने खसी बोका व्यवसायीले भारतको महाराष्ट्र, कानपुर, लखिमपुर, गोरखपुर, लखनऊ लगायत स्थानबाट ल्याउने गरेका हुन्।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
आपूर्ति मन्त्री दीपक बोहराले यो वर्षको दशैं सबै नेपालीले मूल्य वृद्धि रहित दशैंका रूपमा मनाउन पाउने बताउनु भएको छ। राष्ट्रिय उपभोक्ता मञ्चको 11औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले दशैं तिहारमा मात्र नभई नियमित बजार अनुगमन र नियम विपरीत कार्य गर्नेलाई तत्काल कारवाही गर्ने भएकाले अब बिस्तारै मूल्य वृद्धि हट्ने दावी गर्नुभयो। उपभोक्ता हित सम्बन्धी अब बन्ने नयाँ कानूनमा आर्थिक र सामाजिक अपराध गर्नेमाथि कडा खालको दण्ड सजायको व्यवस्था हुने मन्त्री बोहराले जानकारी दिनुभयो। पछिल्लो 15 दिनमा एकै ठाउँबाट 34 लाखसम्मको म्याद नागेका सामान नष्ट गरेको बताउँदै मन्त्री बोहराले सो क्रममा उपभोक्ता हित विपरीत कार्य गर्ने 407 जनालाई कारवाही गरिसकेको जानकारी पनि दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बकर ईदको अवसरमा हिंसा हुन सक्ने आशंकामा भारत प्रशासित कश्मीरमा कर्फ्यू लगाइएको छ। पृथकतावादी समूहले श्रीनगर स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयसम्म मार्चपास गर्न गरेको अपिललाई मध्यनजर गर्दै ईदको दिन पनि कर्फ्यू लगाइएको हो। त्यस्तै मोबाइल र इन्टरनेट सेवा समेत अवरुद्ध भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कर्फ्यूकै क्रममा पृथकतावादीले पुलवामा जिल्लामा प्रदर्शन गरेपछि प्रहरीसँग भएको झडपमा 2 जनाको मृत्यु भएको छ। कश्मीरका विभिन्न स्थानमा भएको झडपमा 50 भन्दा बढी घाइते भएका छन्। गत जुलाईमा प्रहरीको गोली लागि पृथकतावादी समूहका नेता बुरहान बानी मारिएपछि कश्मीरमा पछिल्लो हिंसा भड्किएको हो। त्यसयता 70 भन्दा बढीको ज्यान गइसकेको छ।
युद्धविरामको पहिलो दिन आज सिरियाको अवस्थामा केही सुधार आएको प्रतिवेदन सार्वजनिक भएको छ। बेलायती मानवाधिकार समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले गत 15 घण्टामा सिरियामा सर्वसाधारणको मृत्यु नभएको पुष्टि गरेको छ। उत्तरी एलेप्पो सहरमा युद्धका लागि तयार रहेका स्थानीय शान्त भएको प्रतिवेदनमा जनाइएको छ। युद्धविराम सन्धि 7 दिनका लागि गरिएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एनबिए कप राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ एपीएफ र न्यू डायमन्ड एकाडेमीले विजयी सुरुवात गरेका छन्। काठमाडौँमा आज सुरु तेस्रो संस्करणको प्रतियोगितामा महिलातर्फको साबिक विजेता एपीएफले काभ्रे जिल्ला भलिबल सङ्घलाई 3-0 को सोझै सेटमा पराजित गरेको हो। काभ्रे विरुद्ध सहज जित निकाल्ने क्रममा एपीएफले 25-3, 25-8 र 25-5ले खेल आफ्नो पक्षमा पारेको थियो। अर्को खेलमा न्यू डायमन्डले विभागीय टोली आर्मीलाई 25-11, 25-14 र 25-16 को सेटमा पराजित गरेको थियो। यसैबीच आजै भएको पुरुषतर्फको स्पर्धामा ढोरपाटन भलिबल क्लब र रूपन्देहीको मणिमुकुन्द भलिबल क्लबले विजयी सुरुवात गरेका छन्। मणिमुकुन्दले काभ्रे जिल्ला भलिबल सङ्घलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। अर्को खेलमा ढोरपाटनले बुढानीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गरेको छ। प्रतियोगिताको विजेतालाई 1,25,000, उपविजेताले 70,000, तेस्रोले 50,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। एनबिए कपको पुरुषतर्फको शीर्ष 6 र महिलातर्फको शीर्ष 8 क्लब राष्ट्रिय लिग भलिबल प्रतियोगितामा छनौट हुने भएका छन्।
YY Everest premier league cricket प्रतियोगिता कान्तिपुर गोल्डले प्रत्यक्ष प्रसारण गर्ने सम्झौता भएको छ। आगामी असोज 8 गतेदेखि 17 गतेसम्म सञ्चालन हुने 2020 फर्म्याटको प्रतियोगिताको आयोजक जोहरा स्पोर्ट्स म्यानेजमेन्ट र कान्तिपुर मिडिया ग्रुपबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार कान्तिपुर गोल्डले प्रतियोगिताका 16 खेलको प्रत्यक्ष प्रसारण गर्नेछ। नेपाली इतिहासमा पहिलो पटक निजी टेलिभिजन कम्पनीले नेपाली क्रिकेटको विकासका लागि यस प्रकारको सम्झौता गरेको आयोजकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सम्झौतापछि सहभागी खेलाडीले आफ्नो प्रतिभा टेलिभिजन मार्फत आम दर्शक समक्ष देखाउन सक्ने र प्रतियोगिताका प्रायोजकलाई सहयोग पुग्ने उल्लेख गरिएको छ। त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगितालाई दर्शकले निशुल्क हेर्न सक्ने आयोजक जोहरा स्पोर्ट्सले जनाएको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। भारत भ्रमणका क्रममा सम्बन्ध सुधार र पुराना समझदारी कार्यान्वयनमा जोड दिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई दलहरूको सुझाव। फास्ट ट्र्याक लगायतका ठूला परियोजनाका लागि सफ्ट लोन लिन पूर्व प्रधानमन्त्री भट्टराईको आग्रह। भूतपूर्व गोर्खा सैनिकको सम्मान पेन्सन सम्बन्धी मुद्दामा फ्रान्स स्थित युरोपेली अदालतमा सुनवाई सुरु, बिहिबारसम्म टुङ्गो लाग्ने सम्भावना।
भारतको कश्मीरमा कर्फ्यू घोषणाका बावजुद तनाव कायमै, प्रहरीसँगको झडपमा 2 जना प्रदर्शनकारीको मृत्यु। र एनबिए कप राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ एपीएफ र न्यू डायमन्डको विजयी सुरुवात। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रतीक्षा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।